के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा आज पनि यहाँहरू हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा छलफल गर्नेछौँ। बाल विवाहका समस्याका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसो त हामीले गएको साता पनि बाल विवाह नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ भनेदेखि त्यसका कानुनी प्रक्रियाका विषयमा कुराकानी गऱ्यौँ। तर यसले कस्तो खालको असर गर्छ त बाल विवाह हुँदा भनेर आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै अन्तर्गत यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 906मा कमर्सियल ब्रेकपछि यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफ्ना प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू रहनुहुनेछ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू।
हस्, धन्यवाद।
हजुर, अस्तिको साता हामीले बाल विवाह र कानुनी प्रक्रिया, विशेष गरी कानुनले तोकेको उमेरका विषयमा कुराकानी गऱ्यौँ।
हजुर।
बाल विवाह भयो भने कहाँ उजुरी गर्ने, कसरी गर्ने, कति दिनभित्र उजुरी गर्न सकिन्छ र कस्तो खालको सजायको व्यवस्था हुन्छ, हामी यसमा बढी फोकस भयौँ भनेदेखि बाल विवाह भइसकेपछि यसले पार्ने असरहरू के के हुन्छन्, आज हामी यहाँबाट कुराकानी सुरुवात गरौँ।
गर्यो। हजुर हजुर। सर्वप्रथम त यो बालविवाहको बारेमा हामीले अस्ति कुरा गऱ्यौँ कि त्यसलाई अलिकति जोड्न चाहन्छु म।
हजुर।
बालविवाह अहिले 20 वर्ष उमेर नपुगी विवाह गरेकोलाई बालविवाह मानिन्छ र 20 वर्षभन्दा कम उमेरको विवाहलाई हाम्रो कानुनले के भनेको छ भने मौलिक ऐनमा अहिले बालविवाह चाहिँ विवाह भयो भने त्यो स्वतः बदर हुँदैन, बदर योग्य मात्र हुन्छ। मैले अस्ति पनि जोडेको थिएँ कि त्यो विवाहलाई कुनै परिवारले चाह्यो भने मात्र बदर गर्न सक्छ, नचाहेको अवस्थामा त्यसलाई स्वतः कायम गरेर त्यसलाई चाहिँ एउटा मान्यता दिएको, समाजले मान्यता दिएको छ भनेर मैले अस्ति जोडेको थिएँ। आज त्यही सन्दर्भबाट अगाडि जाउँ। त्यसले गर्दाखेरि कुनै पनि परिवारले उमेर नपुगेका चाहिँ बालबालिकाको विवाहलाई चाहिँ बदर गर्न नचाहेको अवस्थामा त्यो विवाहलाई चाहिँ परिवारले मान्यता दिएर राखेको अवस्था अहिले विद्यमान छ।
र त्यसबाट के के समस्या हुन्छ त भन्ने कुरा गर्दाखेरि।
त्यसमा चाहिँ मैले चाहिँ अलिकति जोड्न चाहेँ।
हजुर।
बालविवाह पहिलो समस्या त कानुनी समस्या सिर्जना हुन्छ। हेर्नुहोस्, बालविवाहबाट कारण किन भन्दाखेरि बालविवाह भइसकेपछि अब त्यो विवाह चाहिँ नेपालको सम्बन्धित भनौँ निकायमा विवाह दर्ता नै त्यो चाहिँ हुँदैन।
हजुर।
हेर्नुहोस् समस्या, विवाह दर्ता नहुनु भनेको के हो त भने कुनै पनि बालिका विवाह दर्ताको कानुनी अधिकारबाट वञ्चित हुनु हो, होइन? त्यहाँबाट एउटा कानुनी अडचन चाहिँ त्यहीँनिर देखा परिहाल्यो। अब उहाँले चाहिँ पाउने प्राप्त गर्ने जुन विवाहको अधिकारको लिखत हो त्यसबाट वञ्चित हुन पर्ने अवस्था भयो। कुनै कारणवश बालिकामाथि घरेलु हिंसा अथवा लैङ्गिक जन्य हिंसाहरू त्यस्तो भएको अवस्थामा र घर परिवारले चाहिँ घर निकाला गरेको अवस्थामा पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि विवाह दर्ताको प्रमाणपत्र नभएको अवस्थामा उहाँले सहज रूपमा न्याय प्राप्त गर्ने अधिकारबाट वञ्चित हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा समस्या हुन्छ भने अर्को विभिन्न अरू उपचारात्मक कुराहरू र अरू चाहिँ विवाहबाट बालविवाहबाट सिर्जना हुने कुराहरू छ। अब प्रजनन जन्य स्वास्थ्यको कुराहरू र त्यसमा प्रजनन जन्य स्वास्थ्यबाट पार्ने प्रभावको बारेमा चाहिँ जति बालकलाई पीडा हुन्छ अथवा त्यसको प्रभाव पर्छ बालिकामाथि, त्यसको चाहिँ दोब्बर अझ बढी चाहिँ त्यसको प्रभाव पर्छ, किनभने शिक्षाबाट वञ्चित हुन्छ। त्यसपछि उसको आर्थिक आय आर्जन गर्ने आफ्ना गतिविधिहरूबाट हुन्छ र विभिन्न यसको चाहिँ एकदम मल्टिपल इफेक्टहरू छन् बालविवाह। त्यसैले गर्दाखेरि उमेर नपुगी गर्ने विवाहले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर, जस्तो तपाईँले भनिरहँदाखेरि एक त विवाह दर्ता हुन सकेन होइन, विवाह दर्ता नहुँदाखेरि चाहिँ घरेलु हिंसा भयो अथवा लैङ्गिक हिंसा भयो, कुनै पनि प्रकारका हिंसा भयो भनेदेखि उजुरी गर्नका लागि कठिनाइ भयो र न्यायको पहुँचसम्म पुग्नका लागि कठिनाइ भयो।
हजुर। एकदम।
त्यसै त सँगसँगै जोडेर अर्को कुरा पनि हामी जोडौँ, जस्तो नागरिकताका लागि पनि कठिनाइ भयो। विवाह गर्नुभन्दा अगाडि उनले नागरिकता लिएको छ भने त
बुवाको नामबाट नागरिकता लिएको छ भने अब विवाह दर्ता उमेर पुगिसकेपछि पछि दर्ता गर्न पनि सकियो, तर नागरिकतै नलिएको केस पनि हाम्रो छ, समस्याहरू छन्।
सहज होला, होइन? हजुर, जस्तो कस्तो किसिमको समस्या देख्नु भएको छ?
उदाहरणको लागि अहिले हाम्रो विद्यमान कानुनले 16 वर्ष उमेर पुगिसकेपछि नागरिकता लिन प्राप्त गर्न सकिन्छ र कतिपय बालिकाहरू नागरिकता नलिकन विवाह गरेको अवस्था पनि हुन्छ। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि विवाहको भएको अवस्थामा फेरि माइती पक्षबाट नागरिकता नदिने अथवा त्यो चाहिँ विवाह भएको हो भनेदेखि घरबाट नागरिकता लिने प्रचलन छ नि, हाम्रो सामाजिक प्रचलन।
हो।
यो प्रचलनले गर्दा के भयो त भन्दाखेरि एकातिर माइती पक्षबाट विवाह भइसक्यो, तिमीले त अब घरबाट श्रीमानको नामबाट नागरिकता ल्याऊ भन्ने हाम्रो जुन परम्परागत मान्यता छ त्यसले समस्या पारिरहेछ।
सिडिओ कार्यालयबाटै त्यसै भनेर पठाउनुहुन्छ, तिमीले यदि विवाह गर्नुभन्दा अगाडि नागरिकता लिएको छ कि छैन त्यो चाहिँ तिम्रो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ लिखित रूपमा माग्नु पर्यो भनेर अर्को सिडिओ कार्यालयबाट भनिन्छ।
उहाँ छैन, लिखित आउनुपर्छ।
भनेपछि त विवाह गरिसकेपछि माइतीबाट चाहिँ नागरिकता दिने नै होइन भन्ने मान्यता स्थापित भएको छ, तर कानुनमा त कहीँ कतै त्यस्तो भनिएको छैन।
हो, त्यो मान्यता स्थापित भएको छ। कानुनमा छैन। त्यो कानुनले चाहिँ के हो भन्दाखेरि एकदमै अहिलेको नागरिकता ऐन 2063ले स्पष्ट रूपमा पुरुष र महिलालाई चाहिँ समान अधिकारको जुन प्रत्याभूत गरेको छ त्यो कुरा व्यवहारको रूपमा चाहिँ लागू भएको छैन। मैले यहाँनिर एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहन्छु कि अविवाहित आमाबाट जन्मेका बालबालिकाले नागरिकता नपाएर धेरै चाहिँ समस्याहरू परिरहेको अवस्था छ। मैले आफैले एउटा जिल्लामा चाहिँ त्यो केस सेटल गरेको छु, एउटा रामेछाप जिल्लाको केस हो। त्यसले गर्दाखेरि नागरिकताबाट वञ्चित हुने अवस्था चाहिँ अविवाहित महिलाहरू प्लस यसरी चाहिँ उमेर नपुगी हुने विवाहबाट वञ्चित परेका अथवा हिंसाको शिकार भएका महिलाहरू बढी पीडित भएको पाइन्छ। त्यसले गर्दाखेरि यो जुन कानुनमा चाहिँ जुन समान रूपमा पाउने अधिकार भनेर जुन लेखिएको छ नि, यो व्यवहारिक रूपमा ठुलो चुनौतीहरू छ। त्यसले गर्दा पनि यसले समस्या पार्न सक्छ भन्ने हो मेरो।
अवश्य पनि बाल विवाह हुँदाखेरि यसले पार्ने असरको कुरा गर्दाखेरि एक त उमेर कम भयो, उजुरी गर्यो भनेदेखि त्यसै डराउनु पर्यो, होइन?
हस्, किन भोलि उजुरी परिहाल्यो भने फेरि बालविवाहबाट हामी फेरि सजायतिर जान्छ।
एकदमै।
किन त्यो स्वतःबदर नहुने भएको हुनाले लुकाएर लुकीछिपी अथवा सामाजिक रूपमा मान्यता दिएर विवाह भएर चाहिँ बसिरहेका केसहरू छन्। मैले अस्ति भनेको थिएँ कि 18 वर्षको दौरानमा 93वटा केस मात्र प्रहरीकोमा पुग्यो भनेपछि बालविवाह त्यति मात्र भएको हो त नेपालमा यो 18 वर्षको दौरानमा यो अवश्य होइन।
एकदमै।
समाजले मान्यता दिइरहेछ यसलाई, त्यसले गर्दा यसको कानुनको चुनौती छ। यहाँनिर चाहिँ हाम्रो कानुन पनि मौन बसेको छ, किनभने स्वतः बदर हुँदैन। यदि स्वतः बदर हुने हो भने हामी भोलि नागरिकहरू अथवा बालबालिकाहरू डराउनु पर्ने स्थिति हुन्छ, किन कानुनको उल्लङ्घन हो भन्ने बुझ्छ।
एकदमै।
तर अहिले चाहिँ के छ भन्दाखेरि विवाह बदर योग्य पनि हुने भएको हुनाले स्वतः बदर नहुने यो प्रावधानले गर्दाखेरि अलिकति यहाँनिर खेल्न सक्ने स्थितिले काम गरिरहेको छ वास्तवमा।
अवश्य पनि एकदमै सानो सानो बालबालिकाहरूको विवाह भएको हामीले देख्छौँ, सानो उमेरमा होइन विवाह भएको देख्छौँ। त्यसपछि स्वत बदर नहुने कानुनले गर्दाखेरि चाहिँ त्यसले मान्यता पाएको हुन्छ। त्यसपछि सानै उमेरमा बच्चा हुन्छन् होइन। त्यसपछि हुने समस्याहरूको कुरा गर्दा पाठेघरकै समस्याहरू थुप्रै जोडेका छन् महिलाको कुरा गर्दाखेरि होइन, सानो उमेरमा बच्चा पाइसकेपछि हुने समस्या। त्यसपछि तपाईँले अघि पनि जोड्नुभयो ठुलो कानुनी दस्तावेज नागरिकता, अधिकारको पनि अधिकार भन्छौँ हामी, त्योबाट पनि वञ्चित हुने अवस्था।
वञ्चित हुने।
यदि राम्रै सम्बन्ध भयो भने त देलान् होइन, तर यदि सधैँ त्यो बाल्यपनमा भएको विवाह चाहिँ पछि गएर लङ लास्टिङ हुन्छ भनेर भन्ने पनि छैन। धेरैको त्यस्तो हिंसा सहेर बस्न बाध्य हुनुभएको छ, किनभने बाल विवाहलाई जोडेर हेर्दाखेरि चाहिँ हिंसा पीडितको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ जो चाहिँ सानो उमेरमा विवाह भयो पछि चाहिँ हिंसा भएको देखिन्छ होइन, कति त्यस्ता उदाहरणहरू छन्, त्यो समस्या हुनसक्छ। त्यसैले बाल विवाह कहीँ कतै भइरहेको छ भनेदेखि पनि तपाईँहरू पनि उजुरी गर्न सक्नुहुन्छ।
सकिन्छ। उजुरी गर्नको लागि मैले अघि पनि अस्ति पनि भनेको थिएँ यही कार्यक्रममा कि विवाह कहीँ हुन लागेको छ, तयारी हुँदैछ अथवा बालविवाह भइसकेको छ, त्यसलाई चाहिँ बदर गराउन सकिन्छ। किन अहिले चाहिँ हाम्रो विभिन्न अब एउटा सामाजिक मान्यता विभिन्न कारणले गर्दाखेरि अहिले पनि कानुनको वास्तवमा के एउटा पक्ष के छ भने हाम्रो अहिले 20 वर्ष भएको उमेरको हद पनि कतिपयलाई थाहा छैन होइन। कानुन कार्यान्वयन गर्ने निकायहरूले चाहिँ त्यो विषयलाई स्थानीय तहसम्म स्थानीय निकायहरू मार्फत चाहिँ त्यो खबर चाहिँ पुर्याइदिनु पर्यो, त्यो सन्देश पुर्याउनु पर्यो, कानुनी पछिल्लो प्रावधान के छ, यसबाट सजाय के हुन्छ। र अर्को त्योभन्दा पनि सबल पक्ष के भन्दाखेरि 20 वर्ष पहिला पनि एउटा मैले उ गर्दै बिहाबारी 20 वर्ष पारी भन्ने एउटा नारा चाहिँ सुनिन्छ, हामी अहिले पनि सुनिन्छ।
एकदमै
त्यो कारण के हो त भने प्रजननको रूपबाट चाहिँ अथवा चाहिँ रिप्रोडक्सनको रूपबाट चाहिँ मान्छेलाई तयारीको अवस्थामा त्यसलाई प्रोडक्टिभ लाइफ चाहिँ त्यसपछि मात्र योग्य हुन्छ है भन्ने एउटा चाहिँ साइकोलोजिकल प्लस फिजिकल कुराहरू भएको कारणले गर्दाखेरि विवाहलाई यो न्यूनतम उमेर तोकिएको र कानुनले विभिन्न देशको कानुनले पनि त्यो तोकेको छ र त्यसलाई चाहिँ पालना गऱ्यौँ भनेदेखि महिलाको शिक्षा, स्वास्थ्य, आर्थिक अधिकार लगायत विभिन्न अधिकारबाट उसलाई भोलि सबल बनाउने आधार पनि यही नै हो।
एकदमै।
जब पढ्ने उमेरमा, स्कुल जाने उमेरमा, माध्यमिक विद्यालय शिक्षा प्राप्त गर्ने उमेरमा विवाह बन्धन बाँधिएर घरेलु कामको रूपमा चाहिँ विवाह गर्ने प्रचलन हाम्रो समाजमा अहिले पनि विद्यमान भएको कारणले त्योबाट वञ्चित हुने अवस्था हुन्छ। त्यसले गर्दा बाल विवाहलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ। यदि महिला बालिकाको न्यायमा पहुँच हामीले कुरा गर्ने हो अथवा उनीहरूलाई चाहिँ सक्षम बनाउने हो भनेदेखि हामीले चाहिँ सुरुवातदेखि नै लगानी गर्नुपर्छ र विवाहलाई चाहिँ अलिकति उमेरको हदलाई चाहिँ कडाइका साथ जानुपर्छ भन्ने मेरो चाहिँ हो। र नागरिकता केसमा अघि यहाँले गर्नुभएको थियो, हाम्रो नेपालको संविधानले पनि धारा 10 ले के भन्छ भन्दाखेरि नागरिकताबाट वञ्चित नगरिने भन्ने कुरा छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन, यति ठुलो हाम्रो चाहिँ व्याख्या गरेको छ। त्यसले गर्दा कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित गर्ने अवस्था चाहिँ गरिने छैन भनेर संविधानले जुन स्पष्ट पारेको छ।
अवश्य पनि तपाईँले भनिरहँदाखेरि संविधानले चाहिँ नागरिकताबाट वञ्चित गरिने छैन भनेर ठुलो उसमा चाहिँ यो लेखेको छ होइन, तर व्यवहारिक रूपमा कुरा गर्दाखेरि समस्या फेरि त्यही नै समस्या छ र अब कानुन पनि संशोधन हुनुपर्ने आवश्यकता देखिन्छ होइन, जसले गर्दा भोलिका दिनमा चाहिँ कार्यान्वयन हुनलाई पनि अलिकति सहज होला।
छैन, छ, समस्या छ, छ, छ,
संविधानमा त आयो होइन, त्यसपछि ती कानुनहरू बन्दाखेरि पनि त्यही किसिमले भयो भने अझै केही सहजता हुन्छ कि भन्ने पनि छ, तर अब व्यवहारिक रूपमा चाहिँ फेरि रहने समस्याहरू छँदैछन्।
समस्या छ, छ,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र यहाँहरूका प्रश्न पनि यसै विषयसँग सम्बन्धित रहनेछन्। बाल विवाह र समस्या समाधानका उपायमा हामी एकछिनमा जानेछौँ। श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा आज हामी बाल विवाह र यसले पारेका समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अघि हाम्रो कमर्सियल ब्रेकभन्दा अगाडि कुराकानी भइरहेको थियो, 20 वर्षभन्दा कम उमेरलाई बाल विवाह भनिन्छ। एउटा चाहिँ बाल विवाह हुँदाखेरि विवाह दर्ता हुन पाउँदैन, जसले गर्दा कहीँ कतै हिंसा भयो भनेदेखि पनि त्यो हिंसा सहन बाध्य हुनुपर्ने अवस्था देखियो। त्यसपछि लिगल डकुमेन्टहरू नहुँदाखेरि चाहिँ पर्ने समस्याहरू फेरि एकातिर छँदैछ। त्यसैसित जोडेर हामीले नागरिकताको कुरा गरेका थियौँ। यति सानो उमेरमा विवाह भइरहेको हुन्छ बाल विवाह, 16 वर्षपछि मात्रै अब नागरिकता पाउने प्रावधानले गर्दा त्योभन्दा अगाडि नागरिकता नलिइसकेको अवस्था हुन्छ र घर परिवारले सहयोग गर्यो भने नागरिकता पायो, होइन भनेदेखि ऊ नागरिकताबाट पनि वञ्चित भयो, नागरिकता विहीनको अवस्था रह्यो होइन। संविधानले त व्यवस्था गरेको छ कोही पनि नागरिकता विहीन नहुने भनेर, तर चाहिँ व्यवहारिक रूपमा त्यो देखिएको छैन। विष्णुजी,
हजुर, मैले अघि भने नागरिकताबाट कसैलाई पनि वञ्चित नगरिने। हाम्रो संविधानमा र कानुनमा के व्यवस्था छ भने नेपालको सरहदभित्र, नेपालको कुनै जमिनभित्र कुनै बालबालिका फेला पर्यो भने पनि त्यो स्वतः चाहिँ नेपालको नागरिक हुन्छ। त्यति फ्लेक्जिबल चाहिँ कानुनी व्यवस्था छ। तर यद्यपि अहिले पनि हामीसँग के छ भन्दाखेरि एकल महिलाहरू अथवा चाहिँ त्यसमा चाहिँ
तर त्यो पुरुषका लागि मात्रै छ भनेर भन्न चाहन्छु मैले। किन भन्दाखेरि एकजना महिला मलाई नागरिकता देऊ भनेर जाँदाखेरि तिम्रो विवाह भएको छ कि छैन त्यो प्रमाण लिएर आऊ, विवाह भएको छ भने कोसँग भएको छ त्यो प्रमाण लिएर आऊ, त्यो चाहिँ कसरी सहज भयो त?
त्यो चाहिँ हाम्रो कानुनमा भएको व्यवस्था चाहिँ
कोही एकजना केटा जाँदाखेरि चाहिँ उसको विवाह कहाँ भएको छ के छ भनेर नसोधिने होइन, तर एकजना महिला चाहिँ नागरिकता लिन जाँदाखेरि विवाह भएको छ कि छैन, विवाह भएको छ भने कोसँग भएको छ भनेर यस्ता प्रमाणहरू पेश गर्नुपर्ने भएपछि अनि त्यहाँ समानता कहाँनिर छ त?
खोजिँदैन।
एउटा चाहिँ सन्दर्भ के हो भन्दाखेरि कानुनले यसमा राखेको मनसाय चाहिँ अन्य जिल्लाबाट पनि विवाह गरेर आउने भएको कारणले गर्दा अन्य जिल्लाबाट पनि नागरिकता प्राप्त भएको छ कि भनेर सम्बन्धित जिल्लाको चाहिँ सिफारिस खोज्ने आधार चाहिँ एउटा प्रमाणको लागि दोहोरो नागरिकता प्राप्त नगर्ने प्रयोजनको लागि हुनसक्छ। तर हाम्रो अहिलेको परिवेश के छ भन्दाखेरि त्योभन्दा पनि हाम्रो अहिले त्यसमा सक्छ, त्यसमा चाहिँ, तर यसो जन्मको आधारमा र विवाहको आधारमा फरक जिल्लामा हुनसक्छ विवाह भन्ने हिसाबले त्यो गरेको हुन्छ।
दोहोरो नागरिकता त पुरुषले पनि लिन सक्छ नि, होइन?
तर तपाईँले भनेको अनुसार चाहिँ जुन हाम्रो सोच छ नि, महिलाप्रति हेर्ने सोच, पितृसत्तात्मक सोच छ, जुन चाहिँ सोचले काम गरेको वास्तवमा। र अहिले पनि कतिपय महिलाहरू, एकल महिलाहरू अथवा चाहिँ यस्ता हिंसाबाट पीडित भएर विवाह दर्ता नभएर चाहिँ बच्चा सन्तानहरू जन्मेका बालबालिकाको हकमा चाहिँ नागरिकता विहीनता भएको केस छ, मुद्दाहरू छ। र म आफैले एउटा चाहिँ मुद्दा रामेछाप जिल्लाको हो, त्यसमा एकजना तमाङ समुदायको एकल महिलाले अथवा अविवाहित महिलाले चाहिँ आफ्नो बच्चालाई नागरिकता प्रदान गर्नको लागि रामेछापको जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि तपाईँहरूले चाहिँ बुवाको नागरिकता नलिकन हामी नागरिकता दिँदैनौँ भनेर भनेको केस थियो, एउटा केस आयो। र त्यो केसमा चाहिँ हामीले पहल गऱ्यौँ कि सम्मानित सर्वोच्च अदालतले चाहिँ यो बुबा नहुँदा पनि नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने आदेश गरेका कारणले गर्दा हामीले त्यो फैसलालाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा देखाइसकेपछि अनि त्यो एकल महिलाले अथवा अविवाहित महिलाले आफ्नो छोरालाई चाहिँ नागरिकता दिएको केस छ,
अवश्य पनि सर्वोच्च अदालतले यस्ता थुप्रै फैसलाहरू गरेको छ र त्यो चाहिँ नजिर हुन नसक्नु चाहिँ एकदमै विडम्बना।
गरेको छ नजिरको। तर हो नजिर हो, तर के छ भने त्यसलाई चाहिँ हाम्रो के भने हो
नजिर हो तर हुन व्यवहारिक रूपमा भएको देखिएन। व्यक्तिको फैसला हो भनेर सिडिओ कार्यालयबाट ठाडै भन्नुहुन्छ।
त्यो चाहिँ सम्बन्धित व्यक्तिको मुद्दामा बोलेको मात्र होइन कि त्यो त सार्वजनिक हितको फैसला हो।
एकदमै।
त्यो फैसलाले त के गर्यो भन्दाखेरि नेपालको नागरिकता सम्बन्धी ऐन र हाम्रो प्रावधानलाई पनि त्यसले ओभरराइड गर्छ। त्यसले गर्दाखेरि त्यो विषयलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर, टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ र त्यसपछि हामी समस्या समाधानका उपायहरू के के हुन सक्छन् त्यसमा छलफल गरौँला।
हजुर, हस्,
हजुर, कोही हुनुहुन्छ? म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हेलो।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म इनरुवाबाट सन्देश भट्टराई।
हजुर सन्देशजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न जसरी अघि नै हजुरहरूले छलफल गर्दै हुनुहुन्थ्यो, यो बाल विवाहको कारणले देखिने समस्याहरूको बारेमा कुरा भनौँ न जिज्ञासा राख्न चाहन्छु।
हजुर हजुर
हजुर
जस्तै अब 20 वर्ष उमेर पुगेको पुरुष या जुन महिला होस्, तर उनले विवाह गर्ने पुरुष या महिला युवती भनौँ न, युवक या युवती, ऊ चाहिँ उमेर पुगेको छैन भने उनीहरूले पारिवारिक सल्लाह पनि भएन भने उनीहरूले त आखिर भागी विवाह गर्ने विकल्प नै हुन्छ र गर्छन् पनि।
हजुर, हो
यस्तो अवस्थामा सामान्यतया घर परिवारको समर्थन भएमा त अघि हजुरहरूले भने जस्तै त्यस्तो समस्या र विवाद पनि आएन, तर घर परिवारको भनौँ न एउटा चाहिँ समर्थन भइदिएन भने यदि उनीहरूमा जातीय रूपमा फरक छ या भनौँ न इकोनोमिकली फरक छ, इन्टरकास्ट छ, त्यस्तो छ भने त चाहे त्यो उमेर नपुगेको युवकको पक्षमा हो चाहे युवतीको पक्षका पक्षहरूले त शरीर बन्धक तथा भनौँ न यस्तै करणीजन्य केस लिएर चाहिँ सामान्यतया देखिन्छ।
हो हो
यस्तो पनि त एउटा चाहिँ भनौँ न एउटा बाल विवाहको कारणले देखिने समस्यामध्ये हो। यसको चाहिँ के हुन सक्ला कानुनी रूपमा भन्ने जिज्ञासा।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद सन्देशजीलाई। अन्तर्जातीय विवाहसँग जोडेर उहाँले प्रश्न गर्नुभएको छ। उमेर नपुगिकन विवाह गर्दा प्रायःजसोको अन्तर्जातीय विवाह भागी विवाह हुन सक्छ, त्यतिखेर चाहिँ पर्ने समस्याहरूकै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहनु भएको छ। अर्को श्रोता साथी पनि हुनुहुन्छ 55 41 906मा, उहाँको प्रश्न पनि समेटौँ, त्यसपछि समग्रमा प्रश्नको उत्तरतिर लागौँ होला, होइन विष्णुजी?
हो एकदम
हजुर, कोही हुनुहुन्छ? हजुर, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, 55 41 906मा नवराजी कोही हुनुहुन्छ? हेलो हेलो, हजुर हामीले सुनेनौँ।
हजुर,
हजुर, सन्देशजीको प्रश्नको उत्तरतिर लागौँ होला।
हस्। सदस्यको जिज्ञासा के थियो भन्दाखेरि उमेर नपुगी विवाह भएको तर अभिभावकको मन्जुरी नभएको के कुरा र त्यसमा चाहिँ सामाजिक हैसियत अथवा आर्थिक विपन्नताको कुराहरूलाई को आधार अथवा जातीय विभेदको आधारमा भएको विवाहले भोलि नजरबन्दमा राखेको अथवा जबरजस्ती करणीको उसबाट पनि मुद्दा चलाउन सकिन्छ भन्ने कुरा उहाँ आफैले त्यसमा जवाब पनि दिइसक्नु भएको छ। वास्तवमा यो मुद्दा के हो भन्दाखेरि मैले अघि भने बाल विवाहको लागि न्यूनतम उमेर चाहिँ 20 वर्ष कायम छ। त्योभन्दा अगाडि विवाह गरेको अवस्थामा परिवारले, मैले अघि भनेको थिएँ, बदरयोग्य मात्र हुन्छ। यो बदरयोग्य भनेको के हो भने केटा र केटीको चाहिँ अथवा दुवै पक्षको सहमति भयो भने मौन बसिदिने परम्परा चाहिँ हाम्रोमा छ, समाजले मान्यता दिएको देखिन्छ। यद्यपि कानुनको रूपमा त्यो चाहिँ गैर कानुनी हो। तर अब यसमा चाहिँ उहाँको केसमा के हो त भन्दाखेरि यो दुनियाँवादी मुद्दा होइन, यो के अरे व्यक्तिवादी मुद्दा होइन, यो दुनियाँवादी मुद्दा हो। दुनियाँवादी मुद्दा भनेको के हो भने प्रहरीले उजुरी आउने बित्तिकै कारवाही गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँको केसमा चाहिँ यस्तो खालको केसबाट चाहिँ हामीले सम्बोधन गर्दाखेरि यो चाहिँ दुनियाँवादी केस भएको हुनाले प्रहरीले कारवाही अब बालविवाहमा चाहिँ चलाउन सक्छ। त्यसमा हामी चाहिँ सचेत हुनुपर्छ र बालविवाहलाई हामीले चाहिँ आफ्नो दायित्वभित्र अथवा त कानुनी उमेरको हदभित्र चाहिँ रहनुपर्छ भन्ने सन्देश चाहिँ दिनुपर्छ।
अवश्य पनि हजुर।
हस्,
अब हामी समस्या समाधानका उपायहरू के के हुन सक्छन् त्यतातिर जाउँ होला।
हजुर,
अब यी समस्या छ होइन, समस्याको बारेमा हामीले उजागर पनि गऱ्यौँ होइन, तर अब समस्या समाधानका उपायहरू चाहिँ यो यो अवलम्बन गऱ्यौँ भने समाधान हुन सक्छ भन्नेतिर पनि हामी फोकस जाउँ होला।
हजुर हजुर, एकदमै यसमा मैले फोकस रूपमा दुई तिनवटा कुराहरू राख्छु। पहिलो कुरा त बालविवाह जन्ने जुन बालविवाहलाई प्रश्रय गर्ने खालका जुन व्यवस्थाहरू छन्, हाम्रो सामाजिक जुन परम्पराहरू छ, हाम्रो पाठ्यक्रमहरूमा पनि जुन कुराहरू छन् कि यसलाई गैर कानुनी हो भन्ने सन्देश पुर्याउनु पर्यो तल्लो तहसम्म।
हजुर।
र अर्को कुरा कानुन कार्यान्वयन गर्ने निकायहरू यसमा लागि पर्नु पर्यो, अलिकति चाहिँ यसमा प्रोएक्टिभली जानुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ नागरिकता विहीनताबाट जुन बसेको अवस्था छ, यसमा चाहिँ हाम्रो नागरिकता सम्बन्धी ऐनले के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्ति असहाय हुनसक्छ, उसको ढोकासम्म पुगेर नागरिकता दिनुपर्छ है भन्ने चाहिँ राम्रो स्पिरिटमा चाहिँ संविधान कानुन बनेको छ। तर त्यो व्यवहारमा आएको छैन कि हाम्रो टेबलमा चाहिँ सम्पूर्ण प्रमाण लिएर आएपछि मात्र नागरिकता दिने जुन प्रावस्थान हाम्रो व्यवस्था छ त्यो नै समस्या छ।
हजुर, जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि टेबलमा त्यही पनि अब म सबै प्रमाणहरू के, जस्तो मैले विदेशीसँग विवाह गरेको हो कि होइन भनेर भन्ने कुरा व्यक्तिले चाहिँ त्यहाँ प्रमाण पुर्याउन पर्यो होइन।
पुरा सूची सबै कुराहरू पुऱ्याउनु पर्यो।
ऊ एउटा नागरिकता नभएर वर्षौँदेखि पीडामा बाँचिरहेको छ, आफ्नो अधिकारबाट ऊ वञ्चित भइरहेको छ, यो त राज्यबाट पाउने अधिकार हो नि उसले होइन, तर त्यो राज्यले दिनका लागि चाहिँ कन्जुसाइ गरिरहेको छ।
अधिकार हो।
तर सबै प्रमाण खोजेर लिएर आऊ उसैलाई भन्छ, लिएर जाँदाखेरि फेरि पुगेन, यो भएन त्यो भएन भन्छ, उसले लगेको प्रमाण पुगे कि पुगेन भनेर हेर्ने जिम्मा त राज्यको पनि छ होला।
राज्यको यहाँ मैले एउटा खोज्ने कुरा छ।
त्यसपछि खोज्ने कुरा त उनीहरूको पनि जिम्मेवारी होला नि होइन।
हो, यहाँलाई मैले सानो एउटा उदाहरण के दिन चाहन्छु भने सरकारले शिक्षामा लगानी गरेको छ, घर घरमा टोल टोलमा स्कुलहरू छ, स्वास्थ्यमा लगानी गरेको छ, केही हदमा औषधिहरू पाइन्छ भने अब नागरिकता पनि केस के हो त भन्दाखेरि सरजमिन गरेर टोली खटाएर विभिन्न क्याम्पहरू खडा गरेर नागरिकता विहीन को छ भनेर दिने चिज हो नागरिकता भनेको, यो बेसिक चिज हो। त्यसले गर्दाखेरि राज्यले के गर्नु पर्यो भने विभिन्न सरजमिन गरेर टोली खटाएर नागरिकतामा कसरी सहज गरिन्छ। यो त के हो भने नागरिकता भनेको यो आर्थिक सामाजिक अधिकार प्राप्तिको लागि एउटा आधार स्तम्भ बनिन्छ, यो अरू अधिकारको लागि यो प्रवेश बिन्दु हो कि नागरिकताको अभावमा हामी कुनै पनि अन्य अधिकार उपभोग गर्न सक्दैनौँ, त्यो राज्यविहीनताको स्थिति हुन्छ नागरिकता नभएको अवस्थामा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, नागरिकताको महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ, नागरिकता पत्र मात्र होइन यो। त्यसले गर्दाखेरि यसलाई कसरी आफ्ना नागरिकहरूलाई राज्यविहीनताबाट अथवा नागरिक आफ्नो देशको चाहिँ नागरिक हुनुबाट कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कार्यान्वयन तहमा अलिकति जोड दिनुपर्ने हुन्छ।
अवश्य पनि। जस्तो अब पहिला पहिलाको समयमा नागरिकता लिने चलनै थिएन होइन, कतिजनाले लिनु भएन।
हस्, थिएन हो,
अब जस्तो हाम्रो हजुरबा हजुरआमासँग पनि नागरिकता भएन होइन, त्यसपछिको पुस्ताले बल्ल नागरिकता लिन थालेको हो भनेपछि यहाँ कस्तो पनि हुँदो रहेछ भने उनीहरूले आवश्यकता महसुस गरेनन्, लिएनन् होइन, त्यसपछिको पुस्ताले पनि आवश्यकता महसुस गरेन, लिएन भनेदेखि फेरि अर्को आउने पुस्ता चाहिँ नागरिकता विहीन अवस्थामा जोडिएको छ।
छ, विहीन हुन्छ,
किनभने त्यो यो नागरिकता बनाउन जाँदाखेरि उसको बाउ बाजे सबै खोजिन्छ होइन।
सबै तीन पुस्तासम्मको छैन।
अब पहिलाको छैन भनेदेखि चाहिँ ऊ चाहिँ नागरिकता विहीन भयो, ऊ यही देशको नागरिक हो, यही देशमा जन्मेको छ, उसको पुस्तामा जन्मेको छ, तर पहिला पहिला चाहिँ नागरिकता लिने चलन नभएको हुँदाखेरि उसले नागरिकता लिएको छैन भनेदेखि पछि आउने पिँढी चाहिँ नागरिकता विहीनको अवस्थामा रह्यो।
हो, यसमा चाहिँ के छ भन्दाखेरि यो जुन अवस्था हो नि, यो त वास्तवमा यो सामाजिक सुरक्षा भत्ता दिन थालेपछि मात्र नागरिकताको प्राप्तिमा चाहिँ मान्छे अलिकति चासो राखेको हो।
एकदमै हो।
तर यसमा चाहिँ नागरिकता प्राप्तको लागि स्थानीय प्रशासनले सरजमिन गरेर भनेको नजिकका मान्छे बुझेर पनि नागरिकता दिने व्यवस्था छ कानुनमा। त्यसले गर्दा त्यो व्यवस्था लागू भइरहेको छैन। त्यसले गर्दा हाम्रो राज्यविहीनता, नागरिकता विहीनताको स्थिति छ त्यो बढ्दो छ। विशेष गरी चाहिँ विभिन्न सीमान्तकृत समुदायको महिलाहरू अझ बढी जोखिममा हुनुहुन्छ। उहाँहरूको बालबच्चाहरू अहिले स्कुल जान पाइरहेको छैन। स्कुल जाने बित्तिकै जन्मदर्ता खोज्छ, जन्मदर्ता हुनलाई फेरि त्यसको आमाको चाहिँ नाममा नागरिकता हुँदैन। त्यसले गर्दा समस्याहरू भइरहेको छ। यो व्यवहारिक कार्यान्वयनको लागि चाहिँ के गर्नुपर्छ, राज्यले चाहिँ आफ्नो चाहिँ निकायहरूलाई स्थानीय तहसम्म चाहिँ त्यसलाई नागरिकता प्राप्तको लागि चाहिँ एउटा आधार स्तम्भ गर्नुपर्छ र जुन सिफारिस लिने पद्धति, अब नागरिकता प्रदान गर्ने जुन अहिलेको पद्धति छ त्यसलाई चाहिँ सहज बनाउनलाई राज्यले चाहिँ पहल गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि स्थानीय मान्छेहरू बुझेर होइन, त्यसमा चाहिँ आवश्यक कागजहरू राज्यले पनि बुझ्नु पऱ्यो कि आफै व्यक्तिले आफै सक्षम नहुन सक्छ। मलाई के कागज पायो भने नागरिकता चाहिन्छ, त्यो म्यासेज त तपाईँले कम्युनिटीमा पुऱ्याउनु पऱ्यो नि त। मान्छे 2 दिन लगाएर सदरमुकाममा आउँछ, उसले चाहिँ के कागज चाहिन्छ भने उसलाई घरमै थाहा दिने दायित्व त राज्यको हो नि त।
एकदमै।
त्यो हो, त्यो दोहोरो खर्च, यातायात खर्च कति खर्च हुन्छ।
पटक पटक ओहोर दोहोरो कति गरिरहनु।
अहिले हाम्रो सदरमुकामहरू कम्तीमा 2 दिनसम्म लाग्ने सदरमुकाम कम्तीमा मलाई जानकारी भए अनुसार छ। त्यो स्थितिबाट चाहिँ गर्नको लागि व्यक्तिलाई चाहिँ कानुनी रूपमा सक्षम बनाउनलाई कानुनी चेतनाका कुराहरू पनि गाउँ स्तरमा स्थानीय निकाय मार्फत पनि लानु पऱ्यो कि त्यसले गर्दा मान्छेलाई सहज हुन्छ र ए मैले नागरिकता लिनलाई यो चाहिने रहेछ। नागरिक बडापत्रहरू घर घरमा पुर्याइदिनु पऱ्यो, छापेर हुन्छ कसरी हुन्छ, पब्लिकेसन गरेर हुन्छ कि यस्तो यस्तो मिडियाहरू माध्यम सञ्चारहरू एफएमहरू माध्यम हुन्छ, गरिदिनु पऱ्यो।
प्रत्येक व्यक्तिको घर घरमा चाहिँ त्यो सूचना हुनु, प्रत्येक व्यक्तिलाई चाहिँ त्यो सूचना हुनु पर्यो होइन?
हो, हुनु पऱ्यो, चाहिन्छ। हो हो,
तपाईँले भनिरहँदाखेरि हामीसँग भएको कानुन पनि कार्यान्वयन गर्नका लागि एउटा समस्या छ, त्यो कार्यान्वयन गर्नतिर लाग्नु पर्यो होइन, त्यो समस्या समाधान गर्नका लागि।
एउटा हो पऱ्यो एकदमै।
अर्को चाहिँ सूचनाको पहुँच चाहिँ घर दैलोमा हुनु पर्यो।
सूचना हो खै त, तपाईँ 2 दिन लाएर चाहिँ सदरमुकाम जानुहुन्छ, ए यस्तो यस्तो कागज चाहिने चाहिँ फर्किन्छ। एउटा मान्छे नागरिकता दिनलाई कतिपटक जाने? त्यसले गर्दाखेरि यस्ता कुराहरू न्यूनतम कानुनी कुराहरू, नागरिकता प्राप्ति, जग्गा धनी पूर्जाहरू होइन लगायतको कुराहरूमा चाहिँ हामीले अलि अगाडि चाहिँ जानकारी दिने व्यवस्था हुनु पर्यो भने राम्रो हुन्छ।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद।
बालविवाह र समस्या र समस्या समाधानका उपायहरू र यसमा चाहिँ समस्या रहँदा नागरिकताको कुरा पनि जोड्यौँ हामीले। अर्को साताको मङ्गलबार बिहान 7:30देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा नवराजजीले मलाई साथ दिइरहनु भएको छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।